हेलो, सक्यो? खतरा रोपेछ त। ए, यसरी आफ्नो आफ्नो उमेर अनुसारको यसरी हुरी गरेर चलन हुन्छ हाम्रो। यसरी काममा पाँचको चाहिँ रोको पहिला यसरी गरिन्थ्यो, पाँच एउटादेखि छ हाम्रो हुरी टिम चाहिँ। साथीहरू, खुबु फार्म, खुबु अर्ग्यानिक खुबु, अर्ग्यानिक ब्लगमा अर्ग्यानिक चिजहरू मात्रै आउने गर्छ। हाम्रो उखैपा रहेछ, ठुलो उखै हो। साइड चाहिँ हाम्रो एक छर्दिने हो। यसरी हाम्रो भट्ट आलीमा यसरी मास र भट्ट रोप्ने चलन हुन्छ। बालीलाई पनि राम्रो हुन्छ। यसरी आलीमा रोप्दाखेरि बालीलाई चाहिँ यसरी मिहिनेत गर्छ हाम्रो मुखाले चाहिँ यसरी भट्ट लगाउँछ। अनि धान पनि बाक्लो रोप्छ हाम्रो। यो एउटै सुर्को भयो भने सबैको भएको हुनाले मेरो चाहिँ यो 3 सुर्को हो। सकेपछि फेरि अर्को ठाउँमा सर्ने सरिन्छ। यो आकाशे पानीले ल थाइको चिरिना चाहिँ गिरे नोरमा सुरु भयो हाम्रो रोपाइ। ल केटाहरू चाहिँ कसिएको छ बिहानैबाट। मैले यो आली चाहिँ यसरी नक्कल परेर लगाउँछ। ल welcome back छ सबैजनालाई। आजको भ्लग सुरु हुन्छ रोपाइ। मेरो आज रोपाइ छ, रोपाइ चाहिँ हुरी लाउने चलन छ। यस्तो छ हाम्रो नौरमा हेर आइपुग्यो, आउने क्रम जारी छ। यहाँ नार्ने काम हुँदैछ। शुभ बिहानी सबैजनालाई। हाम्रो यो भुजुङ एउटा ऐतिहासिक ठाउँको यो ऐतिहासिक खेत। यहाँ चाहिँ हाम्रो खास गरी यो आकाशबाट झर्ने पानीले यस्तो हुन्छ, यो कुल लगाउनु पर्दैन। यो अचम्मको खेत छ। र विशेष गरी यहाँ चाहिँ हाम्रो ब्याट राख्ने चलन छैन। ब्याट चाहिँ हाम्रो यता कोदोबारीमा राख्ने चलन छ। यता गाउँबाट चाहिँ बोकेर ल्याउने बिउ। हाम्रो कुनै पनि काम एकदम मेहनत गरेर गरिन्छ। यसरी कामलाहरू यसरी ढुङ्गै ढुङ्गोले बनेको। र यो घिम्चे फाँट एक हप्तामा भ्याइन्छ लगभग। अब भ्याउनु लागेको छ आज जेठको 30 गते। हाम्रो यसरी बिहान 4 बजे उठेर यसरी पाखामा गोरु धोएर ल्याएपछि यसरी 8 बजेबाट सुरु हुन्छ। ल यति यसरी बोकेर ल्याउँछ। ल केटाहरू चाहिँ कसिएको छ बिहानैबाट। मैले यो अलि चाहिँ यसरी नक्कल परेर लगाउँछ। आज शनिबारको दिन भएको हुनाले बच्चाहरूको छुट्टी पनि छ। अझ घिम्चे फाँटभरि हुरी छ आज। यसरी सबैजना आफ्नो हुरीसहित आफ्नो रोपाइँ सुरु गरिएको छ। ल है रमाइलो छ रोपाइँ चाहिँ।
ल थाइको चिरिनासै गिरे नौरमा सुरु भयो हाम्रो रोपाइ। थाइको चिरिनासर घिरेना नि। हुरी मार्फत गरिने कामहरू सबै यसरी। एउटै सुर्को भयो भने सबैको भएको हुनाले मेरो चाहिँ यो 3 सुर्को हो। सकेपछि फेरि अर्को ठाउँमा सरिन्छ। यो आकाशे पानीले जम्ने भएको हुनाले यो एकदमै राम्रो खेत र बिचबाट गाडकुलो पनि बगेको छ। रमाइलो छ रोपाइ यो सकिएको छ। अब फेरि यहाँबाट सर्दै तल जाने हो। यो ठाउँ चाहिँ सबैको एउटै सुर्को भयो भने भएको ठाउँको भएको हुनाले यो फुच्ची चाहिँ मजाले जोड्दैछ है। मुस्कान बाबुको चाहिँ फुच्ची यसरी मिहिनेत गर्छ हाम्रो। आलि चाहिँ स्याट्ट लगाउँछ अनि धान पनि बाक्लो रोप्छ हाम्रो। यो पराल चाहिँ एकदम वस्तुको लागि राम्रो हुन्छ, त्यही भएर यो धान रोप्ने गर्दछ। तामारे धान, दरमाली। हाम्रो केटाहरू यस्तै काममा चाहिँ बेसरी खटिन्छ। यतिको बाक्लो रोपिन्छ हाम्रो चाहिँ। यसरी रोपेन भने हुन्न। यो चाहिँ आफ्नो यो क्लाइमेट अनुसारको धान भएको हुनाले यसरी रोप्नुपर्ने हुन्छ। दरमाली धान। यति मेहनती छ केटाहरू चाहिँ। ल अलि चाहिँ यसरी च्याट्ट लगाउँछ। माथि प्लस हो, माथि बा मनोरी खेला यता वर्ष ताई तिरेने छ्याने ताई छ्याने वर्ष ताई के आमो घर पनि थेबा उहाँ आमो घर त के सु थेबा ए सबै केमा 85 वर्ष ताई। ल यसरी हाम्रो भट्ट आलीमा यसरी मास र भट्ट रोप्ने चलन हुन्छ। बालीलाई पनि राम्रो हुन्छ। यसरी आलीमा रोप्दाखेरि बालीलाई चाहिने नाइट्रोजन यसको जराबाट पाउँछ। जमानामा पढेको कुरा अनुसार चाहिँ यसबाट पाउने नाइट्रोजन बालीलाई चाहिने, हाम्रो यो खेतमा लगाउने बालीलाई चाहिने नाइट्रोजन मास र भट्टमासको जराबाट दिने भएको हुनाले यसको फाइदा छ। रोप्दाखेरि पानी चाहिँ यसरी खासै लाउनु पर्दैन, सानो कुलो लगाइदिएपछि यहीँ पानी चाहिँ यस्तो हुन्छ। त माथिबाट हालिदिएपछि सबै ठाउँमा राम्रो हुन्छ। सिँचाइ चाहिँ राम्रो व्यवस्था छ सिँचाइको यो फाटोमा।
ल समय बाला चाहिँ तल घरमा हाम्रो नयाँ नयाँ गाउँको दाई नारी दाईको छोरीको उरे रहेछ। ट्याक्क 12 बजे हाम्रो फेरि चिया खाने टाइम। बिहान छिट्टै खाना खाएर हिँड्ने भएको हुनाले 12 बजे हाम्रो यहाँ चिया खाने चिया, रक्सी खाने रक्सी। ल खोइपा थुमो खोइपा रक्सी थुमो रुपियाँ हो। छ्याङ चाहिँ हाम्रो एक जर्किन यहाँ। ल चिया थुम नोरमा चिया खाने टाइम। अब फेरि 1-2 बजी हाम्रो खाजा हुन्छ। साथीहरू खुकुु खाऊँ, खुकुु अर्ग्यानिक खुकु, अर्ग्यानिक ब्लगमा अर्ग्यानिक चिजहरू मात्रै आउने गर्छ हाम्रो। बेरा मेरे खाने सरा मेरे सरा सरो खाने
अर्ग्यानिक
अर्ग्यानिक प्ला ताम
तामरे
पा तामरे त पा थुमा प्रसिमा
बिल्दु थुमा मेरा मेरे
बिल्दु थुमा ल सोल्टी तामरे पा खाने सोल्टी अन्न खाने अनि गन्द्रा गुन्द्रुङ गर्ने
ल सोल्टी गन्द्रा गुन्द्रुङ यो गन्द्रा गुन्द्रुङ लालपति वा बाइ उदि तो टिको टिको लास
ओडे कि ल
चुरे नानी चु चुरिया के छ पनि त यो बेदी
यो कोकर ऐसे आए
ल
ये बनी
माक्यु खिचिका
ख्रे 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 ना ये ख्रे ख्रे मुना मुना उइ
म नाइ उइसे
को को हो सुन्ये ख्रे ख्रे थ
ना तो का ये थवा
के मै लम्बा के मै ल के मै ख्रे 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 ख्रे।
आज राजनले मान्ने बाने मुम्बई फेरि।
ओ राजन बा।
आया आया।
एक त सानो हो।
哎，
पानी चाहिँ यस्तो मजाले नि त। तल्ला पर्दिबा पानी यसरी मजाले पुग्छ। कहाँ जाने? यति सुन्दर छ घिम्जी फाँट। यहाँ खाजा पकाउनुलाई बिचमा धर्मशाला। ल पुऱ्याइँदैछ ला। ओहो। यसरी काममा बच्चाको चाहिँ डोको पहिला यसरी गरिन्थ्यो, आज एउटा देखियो छ हाम्रो भोरे टिम चाहिँ।
यसरी आफ्नो आफ्नो उमेर अनुसारको यसरी हुरी गरेर चाहिँ चलाउनुहुन्छ हाम्रो। ए गाइज लो।
आज चाहिँ हामी घुम्छौँ यहाँ रोप्दैछ, पानी पनि परिरहेछ, अलिअलि छिरेर पनि मल छ।
ए यिनीहरू फेरि खेली खेल्न तयारी यसरी। ल यो पोला देखि।
जम्मै बुढा आफैहरू रहेछ यहाँ त। बिना पुस्रो मात्रै लु वा। ओ पटमास। अब ओ दोस्त मिठमान्या।
स्याहा छ न। नौवटा मैमा अनि नौवटा रिङमा। हेलो सक्यो? खतरा रोपेछ त। मोहे। अनि
हेलो। चालु गयो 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 गयो। ओए खेवाली त फेरि।